नारायण राधा कृष्ण भगवानको। त्यसकारण भगवान हृदयमा बसेका भगवानले जब दर्शन दिन्छन् तब अनि आनन्द हुन्छ। त्यही आनन्दको नाम के रहेछ? नन्द उत्सव। अनि हामी भजन भन्नेलाई के भन्छौँ? हरिराम हृदयमा भगवान छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। हृदयमा भगवान छन् छन् त, हृदयमा भगवान छन् छन् त, भक्ति गरे मिल्ला दर्शन गरी हेर त, भक्ति गरे मिल्ला दर्शन गरी हेर त। हृदयमा भगवान, हृदयमा भगवान छन् छन् त, भक्ति गरे मिल्ला दर्शन गरी हेर त, ध्यान गरे मिल्ला दर्शन गरी हेर त, नाम भजे मिल्ला दर्शन भजी हेर त। आनन्द भगवानको। हो, हृदयमा भगवान छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। हो, जसले जसले भक्ति गर्दछ उसैले भगवान कृष्णलाई हृदयमै देख्दछ। त्यसो भएर हामीले अस्ति भने है, काशी जाऊ गया जाऊ जाऊ वृन्दावन, सारा संसार डुलेर आओ, कृष्ण कहाँ छन्? काशी छैनन्, गया छैनन्, छैनन् वृन्दावन, सारा संसार डुलेर आओ, पर्छ भित्री मन। मनको ढोका खोली हेर त्यहीँ ईश्वर, ईश्वरले बनाएको शरीर नश्वर। नारायण, त भगवान प्राप्ति गर्नु छ भने मनको ढोका खोल्नुपर्छ। हेर्नुहोस् है, मनको ढोका बन्द गराएर काशी र गया गएर भगवान पाइँदैन भन्ने कथा हामीले हिजो सुन्यौँ होइन? अनि पो नन्द उत्सव मनायौँ। त भगवान कृष्णको लीला र चरित्र बताउने बेलामा हामीले कृष्ण जन्म उत्सव मनाएर विश्राम गरेका थियौँ भने नारदीय पुराण वाचन गर्ने बेलामा हामीले तब सत्सङ्गको विषयमा चर्चा गरेका थियौँ होइन? सङ्घात मोक्ष निसङ्घात बन्धन भनेको छ क्या। सङ्गत भयो भने मुक्ति मिल्छ, यदि सङ्गत भएन भने बाँधिन्छ। सङ्गतकै कथा एउटा छ, सुन्नुहोस्। एकपटक एउटा घना जङ्गलका बिचमा प्रशस्तै भेडा चराउन लान्थे, धेरै भेडा, हजारौँ भेडा चर्थे। त्यो हजारौँ भेडाका बिचमा त्यो एउटा सिंहको पाठो पनि कताबाट उम्केर आएछ, भेडाकै बथानमा आयो। जब भेडाका बथान अलि धेरै ठुलो, भेडाका बथानका बिचमा धेरै सानो, भेडाका बथानका बिचमा एउटा सिंहको पाठो उम्किएर बथानबाट छुटेर आएपछि त्यही भेडाका बथानमा बस्यो, हुर्क्यो, बढ्यो, ठुलो भयो। सबै भेडाले घाँस खाएपछि उसले खानु परेन, अरूले खान्थे भने उसले पनि खायो, अरू भेडाहरू कराए जस्तै उसले पनि कराउन थाल्यो। त्यसरी त्यो सिंह विशाल ठुलो भइसकेको थियो, तर पनि घाँस चरिरहेको थियो। एक दिन जङ्गलका सिंहहरूले देखेछन् र अनि जङ्गली सिंहहरूले छेकटा मारेर गएर टक्क बाटो छेकेर भने, ए भाइ तैँले किन घाँस खाएको? तब उसले भन्यो, म त भेडो हो, घाँस खाएँ। होइन, त त सिंह हो, त हामी जस्तै होस् भने नि जङ्गली सिंहले। तर त्यो भेडाका बथाना पालेको सिंह के भन्छ, होइन होइन, म त भेडै हो। त जङ्गली सिंहले धेरै फकाए, बाबु त सिंह हो, जङ्गलमा बस्ने वनको राजा हो, यो भेडा त तेरो आरा हो, तैँले घाँस खानु हुँदैन भने, तर पनि पत्याए। केही नलाएपछि त जङ्गली सिंहले के गरेछन् भने त्यसलाई छेकटा मारेर लिएर गएका इनारमा लगे। इनारमा लगेर भने पहिला त हामीलाई हेर त, हामी कस्तो छौँ, बडै मानका जगर फिजाएको, लामा दारा निस्केको हो त, अब तँ पनि त्यस्तै छस्, नपत्याई हेर त इनारमा भनेर यसो उनीहरू हेर्दा त आफ्नो अनुहार देखेर आफ्नो सासो गएछ। आत्यो, ओहो म पनि तिमी जस्तै रहेछु, ल हेर त, अब एकपटक हामी जस्तै गर्जिन भनेर जङ्गली सिंहले गर्जिन लगाए। जङ्गली सिंह ठुलो आवाजले गर्जिए तल र भेडोको बथाना पालेको सिंह भने बिहा गरेछ। नारायण भने मतलब तपाईँ हामी को हौँ? तपाईँ हामी सिंह हो अवस्था, तर हामी भेडाका बथानमा हुर्किया हुनाले हामी बिहा गर्दैछौँ। यो पुराण के सिंह हो। गुरु सन्त महात्माले सिंह भएर तपाईँ हामीलाई सबैलाई के भन्दैछन्, तिमी हामी सबै सिंह हो, हामी गर्जनुपर्छ। त यसरी बाख्रा कराए जस्तै मिया मिया गर्नु हुँदैन। किन? बाख्राले के भन्छ अरे? मिया मिया गर्छ अरे क्या, मेरो मेरो भन्छ अरे क्या। नारायण मेरो भनेपछि के भयो? बाँधियो। नारायण हेर्नुहोस्, त्यसो भएर हामीले पनि मेरो भनेर मायामा चुर्लुम्म डुबौँ भने बाँधिन्छ। ममताबाट माथि उठेर परमानन्द भगवानपट्टि चित्त लगायो, सबै मेरो हो त भगवानको हो है। भजन भनेर त भन्छ नि सबैले, भन्दैन हरे राम यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको। श्री रामचन्द्र भगवानको। भन्नु त सजिलो चाहिँ छैन, यो पनि रामको त्यो पनि रामको, व्यवहारमा चाहिँ यो पनि हामको त्यो पनि हामको। नारायण हरि हरि। कहाँबाट भगवत प्राप्ति हुन्छ हेर्नुहोस्। मुखले भन्ने होइन कि व्यवहारले देखाउनुपर्छ। कोही कसैलाई म ज्ञानी भएँ कि भइन भनेर सोध्न अरूलाई पर्दैन। जब हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आफूले चाहेका बेला निकाल्न र नचाहेका बेला राख्न आउँछ तब ज्ञानी भइयो। जब हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नचाहँदा पनि आउँछ नि, ज्ञानी भइएन।
एकजना सन्त हुनुहुन्थ्यो कि
एकजना सन्त यात्रा चलेको थियो, राजदरबारमा पुग्नु भएछ। राजालाई सन्तले देखे, भेटे। राजा सभामा बसेका थिए, सन्त सरासरी गए, एउटा आसनमा बसे तर राजालाई नमस्कार पनि गरेन। राजाले के सोचेका थिए भने, म त राजा हुँ है, अब मलाई त देखेपछि नमस्कार गर्ला सोचेको थियो नि त। अब सन्त त सन्तै हुन्, सबै मध्येमा भिन्दै त थिए नि होइन। पहेँला कपडा लगाएका, निधारमा चन्दन लगाएका, गलामा रुद्राक्ष माला लगाएका अनि हातमा त्रिशूल बोकेका सन्तले गएर सभामा सबैले राजालाई ढोक्थे, तर सन्तले ढोकेन। सन्त गएर थपक्क आसनमा बसे। राजाले जुन जुन प्रसङ्ग चलाउँथे त्यही त्यही बेला बिचमा सन्त प्याच्च बोलिदिनुहुन्थ्यो। त्यसले गर्दा राजा धेरै रिसाए। राजा रिसाएपछि सन्तले के भन्नुभएछ सभामा थाहा छ? मैले त राजा भएर भेट्न आएको त मेरा नोकरका पनि नोकर पो रहेछन् भन्नुभएछ। राजा कति रिसायो कल्पना गर्नुहोस् त। नमस्कार नपाउँदा रिसाएका राजा अहिले सन्तले भन्नुभएछ म त राजा भेट्न आएको, मेरो नोकरका पनि नोकर पो रहेछ भनेपछि त राजाको रिसले डाँडो काट्यो। सबैजना अगाडि राजा जुरुक्क उठेर भन्नु, यो सन्तलाई बन्दी बनायो। राजाका सिपाहीहरूले वरिपरिबाट घेरे, समाउन त सकेन सन्त हुन्। त राजाले सोधे, के सन्त तिमीले मलाई किन नोकरको नोकर भन्यौ? महाराज तपाईँलाई थाहै छैन, तपाईँ रिसाउनु व्यर्थै भने, त्यसै भएर मैले नोकरको नोकर भने। मतलब मैले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई नोकर बनाएको छु। मैले चाहे आउँछ न त चाहे आउँदैन। तपाईँलाई चाहिँ त्यो मेरा नोकरले नोकर बनाएको रहेछ, नचाहँदा पनि तपाईँलाई आउँदो रहेछ भने तपाईँ मेरो नोकरको नोकर होइन त। नारायण राधा कृष्ण भगवानको कुरो बुझ्नुभयो सबै। सन्तले चाहेका बेलामा काम, क्रोध, लोभ, मोह आउँथ्यो, रिस त सन्तलाई पनि उठ्छ नि हुँदैन, लोभ त सन्तलाई पनि लाग्छ नि।
के सन्तले चाहिँ आफ्नो झोली टोपाएर फाल्छन् त? फाल्दैनन्। सन्तलाई पनि झोलीलाई चाहियो, झोली बोक्नु पर्यो, त्रिशूल लिनै पर्यो, चन्दनका टीका थाली चाहियो नै चाहिएन। तर उहाँहरू के गर्नुहुन्छ भने चाहिए बेला लोभ गर्नुहुन्छ, नचाहिए बेला लोभलाई नियन्त्रण गर्नुहुन्छ। हामी चाहिँ के गर्छौँ? आफूले नपाउने कुरामा पनि लोभ गर्छौँ। अनि त्यो नचाहिएको होइन, नचाहिए बेला काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य उत्पत्ति हुनु भनेको के रहेछ? ज्ञान नहुनु रहेछ। ज्ञानीहरूको चाहिँ चाहिए बेला उठ्छ, नचाहिए बेला उठ्छ। नारायण राधा कृष्ण भगवानको सुन्नुभयो नि, 18 पुराण सकिँदाखेरि पनि त्यसलाई नोकर बनाउन सकिएन भने एउटा एकको कति दिएछ खेर जान्छ। नारायण राधा कृष्ण भगवानको दिनको कता कता भनेर किन फर्काउनु पर्यो र नारायण? सत्य कुरो यही हो अवस्था। पुराण सुनेपछि ती शत्रुलाई नियन्त्रण लिन सक्नु पर्यो, तिनलाई आफ्ना नियन्त्रणभित्र राखेर चाहिए बेला छोड्ने, नचाहिए बेला राख्ने हो। म ज्ञानी भए कि भइन भनेर अरूलाई सोध्नु पर्दैन, आफूले त्यसलाई नियन्त्रण गर्न सक्यो भने म ज्ञानी भएँ। हेर्नु, केही ज्ञान दिनका लागि नै सत्सङ्गमा जाने, त्यही लिनका लागि सत्सङ्गमा गएपछि तिनलाई नियन्त्रण गर्न सकिन्छ र अनि थाहा हुन्छ म त सिंह रहेछु, म भेडो होइन रहेछु भन्ने ज्ञान हुन्छ। आनन्दगन्ध भगवानको आन्दरिका योगीलाई सनकादि कुमारले भन्नुभयो, बाबु नारद, सत्सङ्गले नै मोक्ष मिल्दछ, सङ्घात मुक्ति, निसङ्घात बन्धन। भागवत महापुराणमा उद्धवजीलाई भगवानले पनि यही ज्ञान दिनुभएको हो। हेर्नुहोस् है, मनमा अझै गर्छ नि भ्रान्ति, त्यो मनको भ्रान्तिलाई निवारण गर्ने औषधि म उपचार पद्धति बताउँछु, सुन। आसित पुरा मुनि क्षेत्र भरतको नाम भूपति। प्राचीन कालका बीचमा एकजना भरत नाम भएका राजा हुनुहुन्थ्यो। राजा भरतले राज्य गरेका हुनाले जसलाई अहिले पनि भारतवर्ष भनिन्छ, होइन? भरत राजाले राज्य गर्ने चक्रवर्ती राजा भरत निष्ठावान थिए, मर्यादित पनि थिए, सदाचारी पनि थिए, प्रजालाई सन्तानवत पालना गर्नुहुन्थ्यो। प्रजालाई आफै छोराछोरी समान माया ममता गरेर पालन पोषण गर्ने यस्ता चक्रवर्ती महाराज भरत एक दिन राजकाजको व्यवस्थाबाट दिक्क भएर गङ्गा सरयुका तटमा घुम्न निस्किनुभयो। राजा भरत गङ्गाका किनारमा घुम्न निस्किनु भएको थियो। घुम्न निस्केका बेलामा महाराज भरत गएर तब नदीका तटमा एउटा वृक्षका फेदमा थलक्क बस्नुभयो। जब राजा भरत बस्नुभएको थियो त्यही बेलामा यताउति वारिपारी नजर लाग्यो। पारीपट्टि हेर्दा एउटा पिपलका फेदमा दुईटा मृग र मृगणी चढ्दा रहेछन्। हेर्नुहोस् है, पारीपट्टि वारिपट्टि राजा थिए, नदी सरयुका वारिपट्टि, पारीपट्टि मृग रुखका फेदमा दुईटा मृग र मृगणी आनन्दले चरिराखेका थिए। त्यो कलिलो दुबो थियो, घाँस थियो, त्यो घाँस खाँदै बेला बेलामा यसो एक आपसले सुमसुम्दा पनि रहेछन्, मुखले यसो बोले जस्तो पनि गर्दा रहेछन्, बोल्दा पनि होला नि त उनीहरूले, होइन? उनीहरूको इसाराबाट बुझ्छन् होला। अनि यसो एक अर्कालाई बोले जस्तो पनि गर्दा रहेछन्। अनि बेला बेला घाँस पनि चर्दै एक आपसमा बातचित पनि गर्दै के भन्दा रहेछन् मन मनले भने, राजा भरतले कल्पना गरे, यो दुबो घाँस पनि कहिल्यै सकिन्न, हाम्रा पति पत्नीको बिछोड पनि कहिल्यै हुँदैन भनेर दङ्ग परेर मृग मृगणी चढ्दै थियो। त्यही बेला पारीपट्टि तब एउटा डरलाग्दो सिंह पनि दुईटा मृगलाई देखेर के भन्दो रहेछ भने, दुईटालाई एकैचोटि पास नपाए दुई दिनलाई पुरी थियो भनेर मृगलाई मार्न भएर सिंह छेउ छेउमा आयो। मृगलाई थाहा छैन, एकले अर्कालाई सुमसुमाएका छन्, कलियो दुबो खाएका छन्। यसरी कलियो दुबो खाइरहेका मृग र मृगिणीलाई पछाडिबाट आएको सिंहले झ्याम घम्टियो र सिंहले मृग मृगिणी मध्ये एउटालाई च्याप समायो, न त मृगलाई समाइदियो। मृग मरेपछि मृगिणी त्यहाँबाट बिछटिएर भाग्न लागिन्। हा पति पति भन्दै रुँदै भाग्न लागिन्। त भाग्न लागेकी मृगिणीलाई उताबाट अर्को सिंहले आएर उनलाई पनि हरियो तसर। नारायण, अहिले दुईजना के भन्थे, कलिलो दुबो पनि सकिँदैन, अनि हाम्रा पति पत्नीको बिछोड पनि कहिल्यै हुँदै भयो, दङ्ग परेर दुबो चरे होइन। अब अहिले मृगिणी यहाँ, मृग यहाँ मर्यो, मृगिणी परबाट अर्को सिंहले खायो, दुवै प्राणान्त भए। राजा भरतले हेर्दा हेर्दै मृग मृगिणी मरेको देखेर भरत राजालाई विरक्त दुनियाँ त यस्तै त रहेछ नि होइन? सम्झनुहोस् त एकचोटि, पारिपट्टिको वृक्षको फेद भने मतलब पारिपट्टि भनेको मतलब जडीबुटीका पारी, पारिपट्टि जडीबुटीको प्लानिङ सम्झे भइगयो भएन। यो पुराणमा प्लानिङ लेखेको हुँदैन, मैले तपाईँलाई बुझाउन खोजेको थिएँ। यही प्लानिङ सम्झे भइगयो भने पारिपट्टि भने अब सडक पारी होइन। अनि त्यो प्लानिङमा घरका सिरानका तलामा बसेर छोराको पनि कमाइ छ, बुहारीको पनि कमाइ छ, आफ्नो पनि पेन्सन आउँछ। मेरा बाबा अब बुहारीले पकाएको चिया लिएर थपक्क छतमा बसेर त्यो डाइनिङ टेबलमा चिया खाने बेला बुढाबुढी छुटिन्छ जस्तो लाग्छ त। सुन्दा त आङ जुरुङ्ग गर्ला, अहिले होइन भोलि पर्सि है। राधा कृष्ण भगवानको वैराग्य नभइकन ज्ञान आउँदैन जस्तै ध्रुव सत्य कुरा हो। जबसम्म संसारिक जगतबाट विरक्त आउँदैन तबसम्म संसारमा कसैले पनि ब्रह्मज्ञान प्राप्ति गरेको छैन। दुनियाँका इतिहास साथी छ, न त राजा जनक बने न त राजा भरत बने जस्ता। त्याग नभइकन प्रतिष्ठा मिल्दैन, दुईटा कुरो मिल्दैन, धन र धर्म सँगै बस्दैन जस्ता। त्यसकारण आज सम्झौँ त हामीलाई पति पत्नीसँगै बसेर त्यो जाडो महिनामा होइन कफी क्या के चाहिँ मिठो लाग्छ त्यो खाने बेला एक अर्कोपट्टि फर्किया छन् होइन। आमा आज सब्जी के खाइसिन्छ भन्ने खालको बुहारी हुन् होइन। छोराले फोन गरेर बाबा हजुरलाई केही ल्याइदिनु पर्छ कि भन्ने खालको छोरो होस् नारायण होइन। अब विरक्त लाग्छ त के कति आनन्द छ हेर्नुहोस् त। तर त्यो कलिलो दुबो खाए जस्तै पति पत्नी बसेर संसाररूपी विषयरूपी दुबो खाइरहेका बेलामा हाम्रा पछाडिपट्टि एउटा डरलाग्दो सिंह बाटो हेरिरहेका छ, कतिखेर मौका पर्ला र झ्याप्प पारौँला। नारायण हेर्नुहोस्, अहिले दुईजना गजक्क भएर कहिले दुबो खाँदा खाँदै केही समयपछि कसैका पति अगाडि कसैकी पत्नी अगाडि होइन, सबैको एकैतिर हुन्छ नि त? हुँदैन। एकैतिर हुँदा पनि हुँदैन, भए पनि एकै ठाउँ जम्मा हुँदा पनि हुँदैन। जस्ता यहाँ छँदाको बागमती, विष्णुमती, रुद्रमती, इक्षुमती छुट्टै छुट्टै छन्। तर सबै बागमती यहाँ मिलेपछि कसले त्यसलाई चन्द्रमती भन्छ र भन्छ? भन्दैन। त्यहाँ गएर नमिलेसम्मका नाता गोता हुन्, त्यहाँ गएर मिले पनि सबै एउटै परमात्मा मिल्ने हो। त्यसो भएर त यहाँ छौँ तब कसैले छुट्टिँदैन भएर गजक्क पर्या हो। तर पति पत्नी मध्ये एकजना पहिला गएपछि अब बाँकी रहेका एकजना गएको रुन्छन्, हा पति हा पति भएर विलाप गर्छन्। तर ती विलाप गरेर हिँड्दा हिँड्दै उनलाई पनि एक दिन अर्को सिंह आएर हरिओम तत्सत् नारायण सुन्दा आङ जुरुङ्ग गर्छ। अहिले होइन, राधे राधे कहिले कहिले थाहा छैन, थाहा भए पनि बर्बाद भोलि भएन। फलानु दिन भनेदेखि त भोलि अर्को कुरा लाउनै मन लाग्दैन। भगवान्ले कति दया गरेका छन् हेर्नुहोस् त, थाहा नदिनु त हाम्रो सौभाग्य पनि होइन। यदि थाहा पाएको भए दुनियाँले कर्म गर्थ्यो, गर्दैन थियो नि। त्यस यदि दुनियाँले कर्म गरेनन् भने कर्म लोप भयो नि त, कर्म लोप हुन्छ भनेर भगवान्ले कसैलाई थाहा नदिया हो। तर सत्य कुरो त यही हो, हाम्रा पछाडिपट्टि सिंह हेरेर बसेको छ। यो पण्डितलाई भन्दो हो, पण्डित भएको बेला त्यसलाई राजा काजी नेता साहु जसलाई पनि त यसरी त बाटो हेरेर बसेको त्यो मृग, त्यो भरत राजाले मृग र मृगिणीको गति देखेपछि आफूलाई पनि वैराग्य आयो। सुन्नुभयो, ज्ञानीहरू अर्काको देखेर जान्दछन्, अज्ञानीहरू ठक्कर पाएपछि मात्र चेत्दछन्। तपाईँहरू कुन चाहिँ खालको गर्नुभयो नारायण राधा कृष्ण भगवानको यही भन्न मिल्दैन होइन। कुन चाहिँ खालको पर्यो आफ्नो नाम सम्झेर मम भन्नुहोला। हेर्नुहोस्, ज्ञानीहरू अर्काको देखेपछि जान्दछन्। तब हामी हेर्नुहोस् कहिलेकाहीँ मलामी जान्छौँ नि जाँदैन? मलामी जान्छौँ, आफ्नै छोराले त्यो चितामा दागबत्ती दिन्छ, शरीर दनन डढ्छ, कहीँ कतै डढेन भने बाँसै ड्याङ ड्याङ हिर्काएर मेरा बा ऐसम्म मेरा बा भनेर रुन्थ्यो। अलि पछि बाँसले हिर्काई हिर्काइकन सिद्धियाएर घर जान्छ। तर घर गएपछि बाबुको जिउनीमा झगडा गर्छ। ल हेर्नुहोस्, के कामलाई देखेर जान्दैन भने त्यो दुनियाँमा कहिल्यै प्रगति हुँदैन। ज्ञानी त त्यो हो जसले देखेर जान्दछ। त्यसकारण हामी सबैजनाले के जान्नुपर्छ भने हरे राम पक्कै मरिन्छ, पक्कै मरिन्छ।
भगवानको। त्यो माइक अलि ठुलो बनाइदिने, अलि परबाट बोलिदिने, साउन्ड अलि बढाउने, अलि परबाट धेरै गएपछि सबै तपाईँको स्वर मात्रै हुन्छ। आउनु त आनन्द गर्नु भगवानको। यो कथालाई, यो वचनलाई कहिले भुल्नु भएन। त्यसरी राजा भरत राजाले अर्काको देखेपछि उहाँलाई विरक्त लाग्यो, मेरो पनि एक त्यस्तै गरिदियो होला। सुन्नुभयो, विरक्त आउने भनेको आपद परे बेला हो कि होइन होला? भैँचालो आएको भोलिपल्ट सबैजना ज्ञानी भएको भेटिँदैन। त्यो भैँचालो आएको भोलिपल्ट हेर्नु सबैजना ज्ञानी भए, वैरागी भए, सबै मेलमिलाप गरे, बोलचाल नभएका बोलचाल पनि भयो। अनि कोठा बस्ने र चोटा बस्ने एउटै भाँडा पकाएर पनि खाए, हेर्नुहोस् है, हो कि होइन? अहिपछि त्यो कोठा बस्ने नबोल्दा पनि नबोल्नेहरू पनि त्यो दिन चाहिँ चोटा बस्ने र कोठा बस्ने एउटै पाल मुनि बसेर नै खाए। कति मिलेको थियो हेर्नुहोस्। जब जुन दिन कुइया चामल खान थाले फेरि बुद्धि बिग्रियो। नारायण राधा कृष्ण भगवानको मतलब यो कथाबाट के जान्नुहोस् भने आपद नपरिकन वैराग्य आउँदो रहेछ। ज्ञानीहरूको त्यो वैराग्य थिर हुन्छ, हेर्नु भाग्य भनेको। अनि हामीहरू चाहिँ अलि दिन वैरागी भए पनि अलि दिन फेरि जस्ता तस्तै हुने हुनाले चित्त थिर नगरेका कारणले नै हामी मुक्तिबाट वञ्चित छौँ। एकपटक जानेपछि त सधैँभरि सम्झिरहनु पऱ्यो नि परेन, हामी सम्झाउँदैन, भुल्छौँ। नारायण हेर्नुहोस्, अहिले मैले भने कोही मलामी गए त्यहाँ आउँदा बिर्सिए, कोही अस्पताल जान्छन्, अस्पतालका शैयामा अक्सिजन दिएर त्यो धुप धुप गरेर देख्छौँ, के गर्ने पेन मानवा सबैको यस्तै हो भन्छौँ, घर आएपछि उसो जस्तै हो भन्छौँ भन्छौँ। फेरि हेर्नु भनेको छ नि नेतिले, वैराग्य लिन पऱ्यो भने पुराणमा जानु रे, सप्ताहमा गएर यज्ञमा गएर वैराग्य आएन भने ऐपछि आउँदैन, बिरामी भएका भेट्न जाँदा वैराग्य आएन भने ऐपछि आउँदैन, मलामी जाँदाखेरि वैराग्य आएन भने ऐपछि कहिले पनि वैराग्य आउँदैन। यी तिनवटा ठाउँमा गएर पनि वैराग्य आएन भने सम्भावना छैन। हेर्नुहोस्, हेर्नुहोस्, हिजो परमात्मा भगवान्लाई वचन दिएर आएका थियौँ, हे भगवान म यो संसारबाट तल जान पाएँ भने अब त किन आउला र त्यहाँ गएपछि सधैँभरि तिम्रै भजन कीर्तन गरौँला, सधैँ तिम्रै कथा पुराण सुनाउला। आज आपद परेका बेला माता पिता दाजुभाइ इष्टमित्र कुल कुटुम्ब कसैले साथ दिएनन् भगवान, दुःख परेका बेलामा साथ दिने त तिमी मात्र रहेछ होइन त? आपद परेका बेलामा सहयोग गर्ने भगवान सिवाय कोही छैन। सम्झनुहोस् त एकचोटि, कोही कोही भन्छन् मेरा त छोरा छन्, छोरी छन्, दाजुभाइ छन्, कसैले गजब पर्नु पर्दैन। 2 महिना बिरामी भइयो भने छोरा बुहारी अस्पताल जानै छोड्छन्। नारायण होइन, 2 महिना थला परियो भने अस्पताल छोरा बुहारी जाँदैनन्, 4 महिना थला परियो भने छोरी ज्वाइँ भेट्न जान छोड्छन्, 6 महिना थला परियो भने श्रीमान बिरामी भए श्रीमती के भन्छन्, बिचराले दुःख पाए गयो हुन्थ्यो। नारायण कुर्दा कुर्दा हैरान भइयो, अब गए हुन्थ्यो भन्न मिल्दैन। अनि घुमाएर भने कि दुःख पाए गए हुन्थ्यो। नारायण श्रीमती बिरामी भइन् भने धन्न श्रीमतीले त 6 महिनासम्म कुर्छिन्, तर श्रीमानले त क्या भन्न भन्नु परेन होला, कुरो बुझिहाल्नु नारायण। त्यसो भएर आदरणीय भक्तहरू, दुःख परेका बेलामा सम्झनुहोस् त, 6 महिना बिरामी भयो, थला पर्यो, पल्टिन सकिएन, शरीरमा एकापट्टि घाउ हुन थाल्यो, अलि अलि गर्दै बनाउन थाल्यो। अब इष्ट मित्र नाता गोता कुल कुटुम्ब सबैले छाडिदिए, सबैले छाडिदिँदा पनि मेरा भगवान नारायणले छाड्दैन भन्छ। गनायो भन्दैन, दुर्गन्ध भन्दैन, यो तोरी भन्दैन। त्यतिखेर त्यही मेरो भगवान नारायण काल भएर नआउने भए झन् धेरै महिना थला परे के हुन्थ्यो होला जस्ता। त्यसो भएर दुःख परेका बेलामा सहयोग गर्ने त्यही भगवान हो। त्यसकारण सुखमा पनि त्यो भगवानलाई कहिल्यै भुल्नु हुँदैन। भगवानलाई हिँड्दा बोल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि उसलाई सम्झिनुपर्छ, हे भगवान तिम्रै कृपाले यो दुनियाँमा हिँडेको छु, होइन र? उसको निगाह नभइदिए भए सम्भावना थियो, उसको आशीर्वाद थियो र आज व्यासासनमा बसेर गजक्क परेर पण्डित बन्न पाइएछ अवस्था। यदि उसको निगाह थिएन भने आजको बाटामा एउटा सानो भाँडो लिएर बस्नु पर्यो भने के हुन्थ्यो होला? त्यसो भएर हिजो लगानी गरेको आज फल्छ अवस्था, आज लगानी गरे भोलि फल्छ। त्यसो भएर भगवान ईश्वरलाई कहिल्यै हुँदैन, दुःख पर्छ भन्ने कुरो सधैँ सम्झिरहनुपर्छ। राजा भरतले त्यो देखेपछि उहाँलाई वैराग्य आयो। सुन्नुभयो, भरत राजालाई मृगको गति देखेपछि वैराग्य आयो। मतलब मैले भने यही हो, देखेपछि जसलाई वैराग्य आउँछ त्यही हो भाग्यवान। वैराग्य कि ठक्कर पाएर आउँछ कि देखेर आउँछ है। भाग्यवानीलाई देखेर आउँछ, अभागीलाई ठक्कर पाएपछि आउँछ। हेर्नुहोस्, नढाँटिकन भन्नुपर्दा एकजना राजा भर्तृहरि हुनुहुन्थ्यो कि, भर्तृहरि भन्ने तपाईँहरूले पनि सुने हो, राजा विक्रमादित्यको भाइ। राजा विक्रमादित्यले राज्य गरेका बेलादेखि विक्रम सम्वत शुभारम्भ भएको कोही कोही भन्छन्। यिनी राजा विक्रमादित्यको भाइ हुनुहुन्थ्यो भर्तृहरि। राजा भर्तृहरि साह्रै निष्ठावान हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, प्रजा पालनमा अति तत्पर थिए, प्रजालाई सन्तानवत पाल्थे। राजा महाराज भर्तृहरिका दुईवटी रानी थिए। जेठी रानी पतिव्रता थिइन्, मर्यादित थिइन्, शिष्टताले सम्पन्न थिइन्, ज्ञानी थिइन्, तर अलि राम्रो थिएन। जेठी रानी सबै स्वभाव राम्रो थियो, अनुहार अलि राम्रो थिएन। कान्छी रानीको शील स्वभाव तिनी राजा भरतलाई थाहा होला, तर अब अनुहार चाहिँ राम्रो थियो। नारायण, एक दिन राजा भर्तृहरिले राज्य गरेको देखेर एकजना सन्त आउनुभएछ राजा भर्तृहरिको राज्यमा। सन्तले राजा भर्तृहरिको राजनीति देखेर साह्रै खुसी हुनुभयो नि। राजा हुनु त त्यस्तो, प्रजालाई सन्तानवत पालेका सबै प्रजा सुखी थिए, आनन्द थियो, सबैले जय जय गरेको सुनेर सन्तलाई दया लागेर सन्तले राजा भर्तृहरिलाई एउटा अमोघ फल दिनुभएछ। अमोघ फल भनेको त्यो फल खाएपछि बुढो नहुने। नारायण, हेर्नु, त्यस्तो फल पाए अहिलेका मान्छेले कति किनेर खान्थ्यो होला है। नारायण, जुन फल खाएपछि कहिल्यै बुढो नहुने। राजा भर्तृहरिले त्यो अमोघ फल प्राप्ति गरेपछि विचार गर्नुभयो, मैले खानुभन्दा मेरी कान्छी महारानीलाई दिन पाए, मेरी कान्छी महारानी सधैँभरि जवानी हुने थिए भनेर राजा भर्तृहरिले महारानीलाई दिनुभएछ। कान्छीलाई नि मन परेकोलाई, मन परेकी रानीले भने आफ्ना राजालाई भन्दा मन परेको अर्कै रहेछ, उसलाई सुटुक्क दिन्छ। नारायण, राजा महाराज भर्तृहरिले दिएको त्यो फल रानीले अर्कैलाई दिएछन्। अर्को जो सेनापति थियो, त्यो सेनापतिले के विचार गरेछ भने मैले खाएर म सधैँभरि जवानी हुनुभन्दा हाम्रा देशका राजाले खाए भने सधैँ जवानी भए भने हाम्रो देशमा सधैँ सुख हुन्छ। सुन्नुभयो, अन्यत्रको कर्म गरे पनि सेनाले गर्ने धर्ममा भने ऊ कटिबद्ध। उसले विचार गर्यो राजालाई दिन पाए राजा अमर हुन्थे। उसलाई त थाहा छैन त्यो राजाबाट घुमेर म आएको भन्ने थाहा छैन। उसले त रानीले दिए मात्रै सम्झिया छ, रानीले कहाँबाट पाइन् पनि यो फल मैले खानुभन्दा बरु राजालाई दिन्छु भनेर थपक्क लगाएर भर्तृहरिलाई नै दिएछन्। नारायण, भर्तृहरिलाई त थाहा भयो मैले त रानीलाई दिए फल यस कहाँ आइपुगेछ भनेपछि रानी अन्तर्घाती रहेछ। अब यो राज्यमा बसेर काम छैन, यस्ता अन्तर्घातीका साथ बस्नुभन्दा घर छोड्नु पर्यो भनेर राजा भर्तृहरिले चटक्क राजकाज छोडेर हिमालयको बाटो हुँदै हुँदै नेपालको अहिले भएको बुटवलको कुनापट्टि जसलाई सिद्ध बाबा भन्छन् नि, हो ती आएर तपस्या गरेर सिद्धि पाएको ठाउँ हुनाले अहिले पनि त्यसलाई सिद्ध बाबाको धाम भनिन्छ। यसका कथाबाट के ज्ञान मिल्छ भने राजा भर्तृहरिलाई आफ्नै महारानीले धोका नदिए भए पनि वैराग्य आउँदैन, होइन? कोही धोका खाएर वैराग्य हुन्छन् भने कोही अर्काको देखेर वैराग्य हुन्छ। तर तपाईँ हामीले वैराग्य लिनुपर्छ अरूको देखेर, किनकि संसार यस्तै त छ। सुख कसले पाएको छ र छ? कसैलाई धनको दुःख छ, कसैलाई जनको दुःख छ, कसैलाई बलको दुःख छ, कसैलाई मनको दुःख छ। सबै कुरो भएपछि शरीरमा रोग लागिहाल्छ। नारायण हरिया, सब फलानु सुखी कोही छैनन् अवस्था संसारमा। सुखी त्यो मात्रै छ जो ब्रह्मज्ञानी छ। जसले ब्रह्मज्ञान पाएको छैन ती सबै दुखी छन्।